हेलो साथीहरू, म चाहिँ अफिस आइसकेर पनि मेरो आधी काम चाहिँ सिध्याइसकेँ। अनि त्यसपछि आधी काम चाहिँ मेरो बाँकी नै छ, तर मलाई गर्न यस्तो अल्छी लागिरहेछ, म चाहिँ गर्दा पनि गर्दिनँ। अनि त्यसपछि उसको चाहिँ काम गरिरहेको छ, म तर उसलाई काम सघाउनेवालामा पनि छुइनँ।
अनि त्यसपछि चाहिँ उसले पैसा मिलायो, अनि पैसा मिलाएर चाहिँ मलाई हिसाब बुझायो। अनि त्यसपछि मैले हिसाब पनि बुझेँ। अनि मेरो काम फेरि अब गर्नु कस्तो अल्छी लागिरहेको थियो, यति काम बाँकी नै थियो। अनि मलाई आज कस्तो चटपटे खान मन लागिरहेको थियो। अनि चटपटेको सामान उसले लिएर आउन लगाएँ। अनि चटपटे खाउँला भनेर मक्ख परेर बसेको त लास्टमा त आज अफिस रिनोभेट गर्ने भनेर चाहिँ काम पो थुप्रिरहेको। अब के गर्नु, गर्नै परिहाल्यो, नगरेर पनि भएन। त्यसपछि अनि हामीले चाहिँ यताबाट सामान निकाल्दै उता लाँदै राख्दै, यताबाट सामान निकाल्दै उता लाँदै राख्दै गऱ्यौँ होइन। अनि चटपटे खान पाउँदैनौँ कि भन्ने पिर परिरहेको थियो, काम नभ्याउला भनेर। अनि त्यसपछि अब अफिस फोर्नलाई मान्छे आइसक्नु भएको थियो। अनि त्यसपछि हामीले निकालेर चाहिँ यति राखिसकेको थियौँ। अनि त्यसपछि यति सिध्याइसकेपछि चाहिँ उसलाई मैले चटपटे बनाउनलाई पठाएँ। चटपटे बनाउन पठाएको केटी त प्याजले आँखा पोल्यो भनेर रुन पो थालेछ। अनि ठिकै छ, रोए पनि के गर्नु, चटपटे बनाएर लिएर आइहाल्छिन् भनेर थियो। अनि त्यसपछि म चटपटे कुरेर बसिरहेको थिएँ। अनि उसले चटपटे पनि लिएर आयो। चटपटे लिएर आएपछि अनि हामीले खान थाल्यौँ। अब भिडियो त बनाउनै परिहाल्यो। अनि त्यसपछि चटपटे एकदम मिठो भएको थियो। मैले मिठो मानेर चटपटे खाएँ। भोक पनि लागिरहेको थियो। खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै साथी, जति काम भए पनि हामीले चटपटे खान चाहिँ छोडेनौँ है। अनि त्यसपछि उसलाई पनि देखाउनु त परिहाल्यो भिडियोमा। अनि मैले बनाएको चटपटे हो, मिठो नहुने त कुरै भएन भन्दै थियो। अनि त्यसपछि मेरो अगाडि बाँकी रहेको कामहरू पनि मैले गर्न थालेँ। अब काम त नसिद्धाइकन भएन, भोलि बिहान आएर फेरि हतार हतार हुन्छ, डे इन गरेर त जानै पर्यो। त्यसपछि अनि मेरो कामहरू पनि सिद्धाएँ। अनि त्यसपछि अब आजलाई चाहिँ अफिसको काम सिद्धिन सिद्धिन आँटिसकेको थियो, छुट्टी हुने बेला भइसकेको थियो। त्यस्तै हो साथीहरू, मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया दिन भने नभुल्नुहोला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। त्यति भन्दै मेरो अफिस पनि छुट्टी भयो। ओके बाई साथीहरू।